झोलाभित्र माउरी यसरी बसेको छ र यहाँ देखिराख्नु भएको छ। माउरी खासै धेरै त छैन, लगभग 3 फ्रेम जति कभर गर्छ यति माउरीले। दर्शकबिन यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ र म हो इन्फोटुल मगर र आज चाहिँ म यो एउटा झोलामा माउरी लिएर आएको छु। त्यस हुनाले अब चाहिँ म यो माउरीलाई सेट गर्नको लागि म यतापट्टि जाँदैछु। किन बोलाउनु भयो बुए? किन बोलाउनु भयो?
म नानीलाई बोलाउनु भनेर खाना।
दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यतापट्टि चाहिँ ठाउँ प्याक भएको कारणले यतापट्टि चाहिँ राख्ने ठाउँ छैन। त्यस हुनाले म सरासर उतैपट्टि जाँदैछु। र यहाँ देखिराख्नु भएको छ यो लाइनमा सबै ठाउँ माउरीहरू छ। त्यस हुनाले म यतापट्टि सरासर उतै जाँदैछु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यो लाइनमा सबै घारहरू राखेको छु। त्यस हुनाले म सरासर यतैपट्टि जाँदैछु र यतापट्टि सबै ठाउँ माउरी छ। यतापट्टिको लाइनमा यहाँनिर चाहिँ ग्याप भएको कारणले मैले यसलाई चाहिँ ठ्याक्कै यहीँनिर राख्नेछु। त्यस हुनाले अब यहाँ चाहिँ स्ट्यान्ड राख्नको लागि सबभन्दा पहिला यो जमिन मिलाउनु पर्ने हुन्छ। यो ठुटामा झुन्डाउनेछु। ल यहाँ देखिराख्नु भएको छ मैले यो झोलालाई यहाँ राखिसकेको छु। मैले घारहरूलाई सफा गरेर यहाँ यसरी राखेको छु र मैले चाहिँ यो चाहिँ घारमा माउरी सेट गर्नेछु। यहाँ देखिराख्नु भएको छ मैले यहाँ फ्रेमहरू यतापट्टि रेडी गरेको छु। पहिला चाहिँ यो घारमा फ्रेमहरू राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो फ्रेमहरूमा चाहिँ मैले यो आधार चाका जोडिदिएको छु। यसरी यो आधार चाका जोडिदियो भने चाहिँ चाका सिधा बनाउँछ। त्यस हुनाले मैले आधार चाका जोडेर रेडी गरिदिएको छु। र यहाँ देखिराख्नु भएको छ माउरी सेट गर्नको लागि घार पनि रेडी भइसकेको छ। र यो फ्रेम चाहिँ नमिलेको कारणले मैले यतापट्टि राख्नेछु यसलाई। र दर्शकबिन मैले घार चाहिँ ल्याइसकेँ। अब चाहिँ यहाँ स्ट्यान्ड ठ्याक्क मिलाएर राख्नुपर्ने हुन्छ। र यो घार राख्नको लागि जमिन मिलाउनु पर्ने हुन्छ। माउरी सेट गर्नको लागि रेडी गरेर राखिसकेको छु। र दर्शकबिन आजको मौसम यहाँ देखिराख्नु भएको छ, बिहानैदेखि यति मजाले छर्लङ्ग घाम लागिरहेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ माउरी सेट गर्नको लागि यतिको मौसम चाहिँ हुनुपर्छ। घार तयार गरेर राखिसकेको कारणले अब चाहिँ मैले यो माउरीलाई सेट गर्नलाई यहाँ हातमा लिइसकेको छु। र यहाँ देखिराख्नु भएको छ मैले झोलाको चेन खोलिसकेको छु र झोलाभित्र माउरी यसरी बसेको छ। र यहाँ देखिराख्नु भएको छ माउरी खासै धेरै त छैन, लगभग 3 फ्रेम जति कभर गर्छ यति माउरीले। र यहाँ देखिराख्नु भएको छ। र यहाँ देखिराख्नु भएको छ मैले झोलामा भएको माउरीले हातमा लिइसकेको छु। अब चाहिँ यसलाई घरमा राख्नुपर्ने हुन्छ। माउरीहरू घरभित्र जाँदैछ। रानी जहाँसम्म यही नै होला, यसमा रानी हुनुपर्ने यही हो, तर रानी देखिएको छैन।
र यहाँ देखिराख्नु भएको छ आधी जसो माउरी यहीँ छ। हाम्रो कडे भाइले मलाई सहयोग गरेको छ। र आधी जसो माउरी, आधीभन्दा अलिक कम माउरी चाहिँ यतापट्टि आएर उडिरहेको छ। र यहाँनिर रानी उडे जस्तो लागिरहेको छ र यहाँनिर आएर बस्नु लागेको छ। पक्कै पनि रानी उडेर यहाँ आएको हुनसक्छ र यहाँ बस्ने तर्खरमा छ माउरी। र यहाँ देखिराख्नु भएको छ। र माउरीहरू चाहिँ यो पक्कै पनि रानी उडेर यता आएको कारणले चाहिँ आधीभन्दा अलिकति माउरी चाहिँ यतापट्टि आएर बस्दैछ। र यसलाई पनि मैले उठाएर त्यहीँ झाल्नेछु। र यदि रानी यहाँ आएर बसेको भए यहीँ चाहिँ बस्छ, नत्र उहीँ घरमै फर्किन्छ। र यहाँ देखिराख्नु भएको छ। र धेरैजसो माउरी चाहिँ उहीँ घरमा पसिसकेको छ र थोरैवाला माउरी चाहिँ यतैपट्टि आएको छ। र रानी चाहिँ यहाँ आएको रहेछ। मैले यहाँ रानी देखिसकेको छु, त्यस हुनाले यो रानीले समाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, मैले रानीले हातमा लिइसकेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी आधी जसो त्यहाँ माउरी भएको कारणले म यहीँ घरमा लिएर जाँदैछु यसलाई चाहिँ।
टोक्न कोसिस गरेँ होइन।
खै माउरी कता गयो हुन्छ कि। र मैले रानीलाई यहाँ माउरी भएको ठाउँमा राख्दैछु। ल अब यो झोलामा बाँकी रहेका माउरीलाई पनि मैले घरमा टकटकाइसकेको छु, किनकि रानी मैले यहाँ घरमा राखिदिइसकेको छु। त्यस हुनाले माउरीहरू जाँदैछ।
तिम्रो त त्यही छ, उयो गरेको छ।
र यहाँ देखिराख्नु भएको छ भित्र जाँदैछ माउरीहरू।
तिम्रो के गर्ने अन्त?
र त्यहाँ देखिराख्नु भएको छ रानी मैले घरमा छोपेर राखिसकेको कारणले बाँकी रहेका माउरीहरू पनि यो फ्रेम राखेकोपट्टि जाँदैछ। र यहाँ देखिराख्नु भएको छ। र यहाँ झोलामा अलिकति मात्रै बाँकी रहेछ र मैले यसलाई पनि टकटक्याउने छु। र धेरैजसो माउरी र रानीसहित यहीँ घरमै छ भने बाँकी रहेका अघि त्यहाँ बसेको माउरी चाहिँ त्यही नै छ। र रानी घरमा राखिसकेको कारणले अब यो माउरी पनि फर्केर त्यहीँ जान्छ। र यहाँ देखिराख्नु भएको छ, त्यति धेरै छैन यहाँ त,
मौरी चाहिँ जम्मा भएको छ। उयो पनि होला नि त, जम्मा भएर बस्छ।
त्यो होइन, त्यो त त्यहीँको हो। र दर्शकबिन यहाँ अलिकति माउरी भएको कारणले म यसलाई पनि उठाएर त्यहीँ लैजानेछु। र रानी त्यही भएको कारणले र यो माउरी उडेर जान्छ जान त, त्यही पनि मैले यसलाई उठाएर लैजाने तर्खर गर्दैछु। यहाँ देखिराख्नु भएको छ माउरी हातमा छ। र यहाँ अलिकति मात्रै छ माउरी, त्यस हुनाले अब यो माउरीलाई उडाउन लागिरहेको छु मैले। र उडाए पनि माउरी त्यहीँ जान्छ, किनकि रानी त्यहीँ घरमा गइसकेको छ। र यो बाँकी रहेका माउरीलाई उडाउने प्रयास गर्दैछु मैले। र यहाँ देखिराख्नु भएको छ माउरी धेरै जसो घरमा गइसकेको छ, यहाँ अलिअलि मात्रै बाँकी छ। त्यहाँ चलाइसकेपछि माउरीहरू सबै घरमा आइसकेको छ। र यहाँ देखिराख्नु भएको छ माउरीहरू घरमा जाँदैछ। र माउरीहरू फ्रेममा बसिसकेको छ। र भने अलिकति यतापट्टि यो बोर्डमा आएर बसेको रहेछ। र यहाँ देखिराख्नु भएको छ अलिकति चाहिँ यो बोर्डमा बसेको छ। र यो बोर्डमा बसेर केही फरक पर्दैन। दर्शकबिन यहाँ देखिराख्नु भएको छ माउरी सेट गरेर सकिसकेको छ। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।
सब्सक्राइब पनि गरिदिनु।